त्यो कुरा भए पनि कापीको पन्ना नपल्टाइकन एकछिन हल्का गरेर यता मेरो फेसलाई अलिकति नजर दिनु होला भनी आग्रह गर्न चाहन्छु। किनकि तपाईँ हामी मलेसिया आइएको छौँ, कसै श्रीमती छुटेर आउनुभएको होला, आफ्नो श्रीमतीलाई अथवा छोराछोरीलाई राम्रो पढाउँछु भनेर मलेसिया भित्रिनु भएको छ, अथवा कति बुवा मम्मी बिहान र बेलुका खाना पकाउनु पनि नसक्ने बुवा मम्मीलाई छोडेर आउनुभएको छ। उहाँ बुवा मम्मीलाई छोडेर आउँदाखेरि तपाईँहरूको मन धेरै भारी बनाएर आउनुभएको छ। तपाईँ बुवा मम्मीलाई घुमाउँछु, जाँदाखेरि भेट हुन्छ हुँदैन त्यो थाहा छैन, त्यो माया मारेर तपाईँहरू परदेश आउनुभएको छ। डिक्सन सिस्टममा तपाईँहरूलाई जो जो सरहरूले ल्याउनु भएको छ उहाँको रिक्वेस्ट मानेर आउनुभएको छ। किनकि तपाईँहरूले एउटा सुन्ने कोसिस गर्नुहोला, मैले भनेको कुरा सबै कुरो राम्रो हुन्छ भन्ने छैन है।
त्यो त आगो बलिरहेको पछाडि पछाडि।
कतिपय सरहरूको श्रीमती होला, श्रीमतीलाई कोठा भाडामा राखेर आउनुभएको होला, तँलाई बिहा गरेर।
मोबाइल त गयो।
कतिपय सरहरूले विवाह गर्दाखेरि आफ्नो नाममा भएको जग्गा चाहिँ धनीपुरका धितोमा राखेर पैसा लिएर विवाह गरेर दाइजोसहित एउटा चिनो दिएर आउनुभएको होला। तँलाई सफल बनाउँछु, राम्रो ठाउँमा राख्छु, तँलाई खुसी दिन्छु भनेर आउनुभएको होला। त्यो खुसी दिनु चाहनुहुन्छ भने हामी कम्पनीमा काम गरेर होइन, हामी कम्पनीमा काम गरेको बावजुद टाइम फुर्सदको टाइममा चाहिँ हामी पार्ट टाइम गर्न सक्यौँ भने हाम्रो डिक्सन प्लेटफर्म छ। तपाईँहरूले सिस्टमले एउटा प्लानले भनेअनुसार, प्लान सिकाएअनुसार गर्न चाहनुहुन्छ भने डाइलेक्सन कम्पनी डाक्टर लिमले उत्पादन गराइदिएको छ। हजुरहरूले गर्नु नगर्नु हजुरहरूको हातमा, सोचमा, हातमा भर पर्छ। Good morning, good morning.
Good morning. Good morning.
धेरै धेरै धन्यवाद सपोर्टिङको लागि। र कतिपय सरहरूले त आफ्नो श्रीमतीलाई डिभोर्स पनि गरेर आउनुभएको होला, आफ्नो छोरीलाई बोर्डिङमा हालेर आउनुभएको होला। त्यो सपना पुरा गर्नुको लागि तपाईँ कम्पनीमा काम गर्नुहोस्। हामी भने जस्तो हाम्रो कोही।